अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 7 गते शुक्रबारको दिनको लागि पञ्चाङ्ग राशिफल, आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् र आजको विशेषता पापमोचनी एकादशी व्रतका बारेमा केही कुराकानीमा जोडिन्छौँ र सँगसँगै के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुराहरू अब हामी राख्ने प्रयास गर्नेछौँ। यो दिनमा चैत महिनाको 7 गते शुक्रबारको दिनमा पापमोचनी एकादशी व्रत पर्दैछ। यसको नामबाटै पनि हामीले यसो आंकलन गर्न सक्छौँ कि पाप मोचन गर्ने, पापलाई हटाउने, जानेर होस् अन्जानमा होस् गरिएका पापहरूको नष्ट गर्ने प्रक्रिया भन्ने बुझिन्छ भने सबै एकादशीहरूको बारेमा कृष्ण भगवानले युधिष्ठिरलाई विभिन्न कथा प्रसङ्गहरू सुनाउँदै एकादशीको महात्म्य बताएको पाउँछौँ। सामान्यतया वर्षभरिमा 24वटा एकादशी, शुक्ल पक्षको एउटा, कृष्ण पक्षको एउटा गरेर महिनामा 2वटा पर्दछन् भने सामान्यतया मलमास परेका बेलामा अरू 2वटा थपिन्छन् र 26वटा एकादशी अलग अलग एकादशी रहेका छन्। यो पापमोचन एकादशी व्रत चाहिँ चैत्र महिनाको कृष्ण पक्षको एकादशी तिथिलाई बताइन्छ। एकादशी तिथि भन्नाले हिन्दू धर्मावलम्बीहरू, वैदिक सनातन पद्धति मान्ने व्यक्तिहरू तिथिको 11औं तिथिलाई एकादशी तिथि भनिन्छ र यो विशेष गरेर विष्णु भगवानसँग सन्दर्भ जोडिएको पर्व हो, व्रत हो र 26वटा अलग अलग एकादशी रहेका कारणले गर्दा अलग अलग नै फल हुन्छ र सामान्यतया अन्य सबै व्रतहरूमा चाहिँ आइतबारमा आइतबारको फल, सोमबारमा सोमबारको फल हुन्छ भने एकादशीमा चाहिँ अलग अलग किसिमका फलहरूको बारेमा शास्त्रहरूमा वर्णन गरिएको छ। यस अर्थमा यो अलि विशेष किसिमको व्रत हो एकादशी व्रत, किनभने अलग अलग फल प्राप्त हुन्छ भन्ने कुराकानी राख्दछ, एकै किसिमको मात्र नभएर अलग अलग आउँछ भन्ने राख्दछ र सँगसँगै ज्ञात अज्ञात पापहरू मोचन गर्न सक्ने क्षमतावान व्रतका रूपमा यसलाई लिइने कुरा चाहिँ भगवान श्रीकृष्णले युधिष्ठिरलाई बताउने क्रममा विभिन्न व्यक्तित्वहरूको नाम लिनुभएको छ। त्यहाँनिर जस्तो च्यवन ऋषिका पुत्र मेधावी, अनि उहाँ चाहिँ तपस्यामा हुनुहुन्थ्यो, अप्सरा आएकी थिइन्, मञ्जु घोषा नाम गरेको अप्सरा आइन्, तिनी चाहिँ मेधावी ऋषिसँग मोहित भइन् अनि सँगसँगै आकर्षित भएर उनलाई काम वासनामा लगाइन् र घरजम गर्न थाले। लामो समयसम्म बित्यो र ती ऋषिले चाहिँ शिवको भक्त थिए, तपस्या गरिरहेका थिए, तपस्या भङ्ग भयो। लामो समय भएपछि अनि फेरि झसङ्ग हुँदाखेरि उनले श्राप दिए मेधावीलाई, उनकी आफ्नै अप्सरालाई श्राप दिए। अनि त्यो श्राप मोचन गर्नका लागि पनि र आफूले यो लामो समयसम्म तपस्याबाट विमुख भएको यो पापबाट मुक्त हुनका लागि पनि चाहिँ यो चैत्र कृष्ण पक्षको एकादशीको दिनको व्रत बस्नुपर्छ भन्ने कुरा उनले आफ्ना पिता च्यवन ऋषिबाट थाहा पाएका थिए र मेधावीलाई पनि त्यही विधि सिकाएर आफूले पनि त्यही विधि गरेका कारणले गर्दा यो पापबाट मुक्त भए भन्ने सामान्य सारांशमा हामीले यो व्रत कथा श्रवण गरायौँ। र सँगसँगै विभिन्न शास्त्रहरूमा चाहिँ यो व्रत बस्नाले चाहिँ पाप मोचन हुन्छ भनेर बताएको छ। चैत्रस्य चासिते पक्षे नाम्ना वै पापमोचनी अस्या व्रते कृते पुत्र पापराशि क्षयं व्रजेत, यसरी बताइन्छ। र सँगसँगै शास्त्रहरूमा चाहिँ धेरै गाईहरू दान गरेको फल पनि यसबाट प्राप्त हुन्छ भनेर बताइएको छ भने यसको नियमका बारेमा पनि शास्त्रहरूमा उल्लेख गरिएको छ। सकिन्छ भने दिन रात नै एकादशीको व्रत बस्नु, सकिँदैन भने रात्रिमा फलफुल लगायत हविष्यान्न खाने, फलहरू, तिल, दुध, पानी, घिउ, पञ्चगव्यको सेवन गरेर पनि एकादशीको व्रत लिन सकिन्छ भनेर यसरी बताइएको छ। जे होस्, आफ्नो स्वास्थ्यलाई विचार गरेर एकादशी व्रत लिइयो भने ज्ञात अज्ञात पापहरूबाट मोचन हुन सकिन्छ, पापहरू जान्छन् भन्ने शास्त्रको भनाइरहेको छ। यो सारांशमा हामीले यो कुराकानी जोड्यौँ। अब हामी सुरुवात गर्छौँ पञ्चाङ्ग खण्ड। शकसम्मत 1941, नेपाल सम्मत 1140, चिल्ला गा, परिधावी नाम संवत्सर उत्तरायण, वसन्त ऋतु, चैत्र कृष्ण पक्षको एकादशी तिथि पर्दैछ र सँगसँगै बिहान 8:06 चाहिँ द्वादशी तिथि सुरु हुनेछ। श्रवण नक्षत्र, योगमा शिवयोग, करणमा बालवकरण पर्दैछ भने चन्द्रमा मकर राशिमा। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 7 गते शुक्रबारको दिनमा जन्मिएका बच्चाको फल।
कस्तो हुन्छ भन्ने कुरा। जस्तो चिना यस किसिमको हुन्छ, यसमा सबै कुरा प्रष्ट रूपमा देखिने गरी हामीले चिना बनाउँछौँ। अहिले पछिल्लो समयमा यसमा तपाईले आफैले घरमा बसी बसी पनि दशा अन्तर्दशा हेर्न सक्नुहुन्छ। विक्रम सम्वतमा राखेका छौँ र अहिले के दशा चल्दैछ पत्ता लगाउन सक्नुहुन्छ। सँगसँगै आजसँग मिल्ने जुल्ने बार, राशि, महिना तपाईको छ भने चेक गर्न सक्नुहुन्छ। अन्य नक्षत्र धेरै कुरा रहन्छ, तपाईले चेक गर्न सक्नुहुन्छ कति गुण छ कति दोष छ तपाईकोमा भनेर। जस्तो श्रवण नक्षत्रमा जन्मेको बच्चाको लागि शास्त्रले कसरी बताउँछ भने कृतज्ञ सुभगो जाता गुणै सर्वैश्च संयुत श्रीमान बहुल सन्तान श्रवणे जायते नरः भनेर बताउँछ। श्रवण नक्षत्रमा उत्पन्न जातक चाहिँ कृतज्ञ हुन्छ, भाग्यवान हुन्छ, दानी हुन्छ, सर्वगुण सम्पन्न हुन्छ, सम्पत्तिवान हुन्छ, धेरै सन्तान भएको हुन्छ भनेर बताउँछ भने अन्य पनि बारका आधारमा, राशिका आधारमा, महिनाका आधारमा, सबैका आधारमा यहाँ फल दिएको छ। तपाईले चेक गर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर। सँगसँगै हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर ग्रह वर्ण पूजा विधि र ग्रह अङ्ग पूजा विधि लगाउन सक्नुभयो भने तपाईको शरीरको रङले र वर्णले र अङ्गले सही सही काम गर्नेछन्। अष्टचिरञ्जीवीको पूजा गर्दाखेरि यो गर्नुभयो भने रातो रगत, सेतो हड्डी, कालो कपाल यी अन्य अन्य रङहरूले सही सही काम गरून् भनेर सबै रङको व्यवस्थापन गरेर पूजा लगाउन सक्नुहुन्छ ताकि राम्रोको जागृतिका लागि यो कुराकानी रहेको छ भने अब हामी सुरुवात गर्छौं अन्य विशेष कुराहरू। आनन्दादि योगमा धूम्र योग दिनमान 30 घटी 2 पलाको रहनेछ भने सूर्योदय बिहान 6:10, सूर्यास्त साँझ 6:15 हुनेछ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
राशिफलमा मेष राशिका लागि भौतिक साधनको क्षतिले गर्दा खर्च हुने दिन छ। शरीरमा सामान्य रोगले पनि सताउन सक्छ।
वृष राशि,
वृष राशिका लागि भने तपाईले चिताएको काममा सफलता नमिल्न सक्छ। साथीभाइहरू रुष्ट हुनेछन्। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने आजको दिन तपाईको आय आर्जन सन्तोषजनक रहनेछ। पारिवारिक समस्या पनि बढ्ने देखिन्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने काममा जोश जागर आउनाले मन प्रफुल्ल होला। सेयर बजारका काममा पनि सफलता मिल्न सक्छ।
सिंह राशि,
सिंह राशिका लागि भने वाद विवादमा पर्न सकिन्छ। एकदमै सावधान रहनुहोला। अनायासै रुपैयाँ पैसाको पनि क्षति हुने दिन छ।
कन्या राशि,
कन्या राशिका लागि भने काम तथा नोकरीमा झमेलाको सामना गर्नुपर्ने दिन छ, तर व्यापारमा भने लाभ मिल्ला।
तुला राशि,
तुला राशिका लागि भने सोचेको काम बन्नाले मन हर्षित हुन सक्छ। मान्यजनको आगमन पनि हुन सक्छ। राम्रो किसिमको दिन छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू फलदायी रहनेछन्। सामान्यतया दिन ठिकैको रहेको छ।
धनु राशि,
धनु राशिका लागि भने स्वास्थ्यमा गडबडीको संकेत गर्दैछ। खानपिनमा एकदमै सजगता अपनाउनुहोला, सावधानी अपनाउनुहोला।
मकर राशि,
मकर राशिका लागि भने काममा सहयोगीहरू साथीभाइहरूले राम्रो साथ दिनेछन्। खेतीपातीको कामबाट पनि राम्रो लाभ लिन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने तपाईका प्रशंसा गर्नेहरू बढ्नेछन्। व्यापार व्यवसायबाट पनि प्रशस्त फाइदा हुने देखिन्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने टाढाको यात्राबाट धन प्राप्त हुने दिन छ। आफन्तजनको सहयोग पनि प्राप्त हुने राम्रो किसिमको दिन छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:12 देखि 9:12 सम्म रहन्छ। यो समयमा विशेष काम गर्दा विशेष राम्रो हुन्छ भनेर बताइन्छ भने सावधान रहनुपर्ने समय राहु काल बिहान 10:38 देखि 12:10 सम्म रहन्छ।
सँगसँगै यात्रामा जाँदा वा गर्भवती महिलाले आज काँचो दुध, जौ वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने राम्रो हुन्छ भने सँगसँगै विशेष यात्रामा निस्किँदा केही दक्षिण वा पूर्वबाट यात्रा सुरुवात गर्नुभयो भने झन बढी राम्रो हुन्छ भने साइत जुरेका कामहरूमा विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन, हतियारको काम, वनस्पतिको काम, व्यवसाय र पढाइ सुरु गर्न, कलासँग सम्बन्धित कुरा सिक्न, हात्ती घोडा चढ्न वा यिनको ट्रेनिङहरू लिनका लागि राम्रो साइत जुरेको छ। यो विशेष साइत जुराउनका लागि तपाईले आफ्नो नाम, आफ्नो स्थान, आफूले काम गर्न आँट्नु भएको व्यापारको प्रकृति सहित हामीलाई चिना हेराउन सक्नुहुन्छ। चिना हेराउनका लागि हामीलाई टेलिफोन गरेर आफ्नो आफन्तको पालो लिन सक्नुहुन्छ। 98 41 40 50 73 हाम्रो मोबाइल नम्बर हो। यही नम्बरमा भाइबर, वाट्सएप पनि सञ्चालन गरेका छौँ पालो लिनका लागि। र सँगसँगै हामी तपाईलाई चिना हेरेको सबै रिपोर्ट रेकर्ड गरेर तपाईलाई पठाइदिनेछौँ। शास्त्रोक्त प्रमाण सहित बताएका कुराहरू र लजिकल्ली हामीले के का आधारमा त्यो कुरा जोडिरहेका छौँ, यी सबै कुराहरू पठाउनेछौँ। सँगसँगै हामीले अन्य सामाजिक काममा पनि संलग्न रहेका छौँ। किर्तिपुरको नगाउँदो बाटोमा बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन गरिरहेका छौँ भने उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट सिपमूलक तालिम पनि दिने काम गरिरहेका छौँ। अपाङ्गता भएका, कमजोर आर्थिक शारीरिक स्थिति भएका साथीहरूलाई सिपमूलक तालिम दिन्छौँ र उहाँहरूलाई दक्ष बनाउने कोसिस गरिरहेका छौँ। यस काममा साथ, समर्थन, सहयोग चाहिनेछ र तपाईँले चिना हेराउँदा तिर्नुभएको शुल्कबाट हामीले केही रकम ती सामाजिक काममा प्रयोग गर्दै आएका छौँ। यो कुरा सुनाउन पाउँदा हामीलाई पनि खुसी लाग्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।